अहिले चाहिँ खादले सिद्धदेवीमा प्रवेश गरिरहेका छौँ। धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वडा नम्बर 7 मा अवस्थित
यो कदरपत्र
यसै भेगको भनौँ यो चौबिसे गाउँपालिका र विशेष गरी वडा नम्बर 7 को प्रसिद्ध देवी स्थान हो यो।
उहाँको हरेक मनोकाङ्क्षाहरू सीतादेवीले पुरा गरून् भनी मनोकामना गर्दछौँ।
यतापट्टि चाहिँ हाम्रो शिवालय नै, यतापट्टि शिवालय छ, शिव स्थापना, त्यहाँ जलधारा,
अध्यक्ष सुरेन्द्र बहादुर च्याम्बङ, सचिव ललित बहादुर च्याम्बङ, यहाँले कदरपत्र प्रदान गरिदिनु हुन
साथसाथै यता तुलसाको मोड र
यस सीतादेवी देवस्थान राजस्थान समितिका उपाध्यक्ष श्री कृष्ण गोविन्द च्याम्बङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
विशेष गरी भित्रपट्टि चाहिँ देवी स्थान रहेको छ। विशाल रुखको फेदमा अवस्थित खादले सिद्धदेवी
पत्र प्रदान गरिएको छ।
चाहिँ प्रवेशद्वार रहेको छ।
आगामी दिनहरूमा यहाँको हरेक मनोकाङ्क्षाहरू खादाले सीतादेवीले पुरा गरून् भनी कामना गर्दछु।
धेरै भक्तजनहरू हुनुहुन्छ यहाँ। हाम्रो भक्तजनहरू चाहिँ लाइनमा बसिराख्नु पनि भएको छ।
अध्यक्ष सुरेन्द्र बहादुर च्याम्बङ,
खाता कपी किताबहरू चढाउने चलन छ। मेन मन्दिरको स्वरूप चाहिँ यस्तो छ। एउटा प्रकृतिमा देवीको वासस्थान भएको स्थान हो। धेरै परेवाहरू पनि खुलेर बसिरहेको हुन्छ। चाहिँ आफ्नो भाकल अनुसारको आफू आफूले चिताए अनुसारको यसरी परेवाहरू पनि लिएर आउने गर्नुभएको छ।
कृष्णज्यूलाई
यसरी परेवाहरू छोड्ने चलन छ
गरिदिनु हुन म अनुरोध गर्दछु।
र आफ्नो भाकल पुरा होस् भन्नका खातिर यहाँ सम्मानको कार्यक्रम पनि भइरहेको देखियो। विभिन्न चन्दादाताहरूलाई भक्तजनहरूको भिड त्यत्तिकै छ। यतापट्टि हाम्रो चैते दसैँ मेला पनि लागिरहेको छ। साथसाथै हाम्रो सुरक्षाकर्मी मित्रहरू पनि हुनुहुन्छ।
आइदिँदै आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। खैरे देवी स्थल धर्मशाला अथवा मन्दिर व्यवस्थापन समितिका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यो कार्यक्रममा आज विशेष गरी रामनवमीको अवसरमा यहाँ विशेष पूजा हुने यो अवसरमा छ। यो पनि हामीले थाहा पायौँ, मलाई खुसी लागेको छ। हामी क्षेत्रै आफ्नो आफ्नो आस्थाबाट धरानबाट आउनुभएको छ, कोही काठमाडौँबाट आउनुभएको छ, कोही विभिन्न जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ सबै आउनुभएको देख्दाखेरि यो वास्तवमै एउटा लुकेको गन्तव्य। धेरै ठाउँहरू छन् तर यसको प्रचार प्रसारको अभावले गर्दाखेरि अलि धेरै यहाँ मैले जसरी अहिले पाथिभरा मान्छे जाने घुइँचो लागिरहेको छ, अन्य तीर्थस्थलमा जो शक्तिपीठहरूमा जाने घुइँचो छ।
श्री कृष्ण गोविन्दज्यूलाई यो छोटो गरी आर्थिक प्रतिवेदनका साथ यो कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दछु।
अतिथि आसनमा रहनुहुने प्रमुख अतिथि, विशेष अतिथि र धरान उपमहानगरपालिकाबाट पाल्नुहुने पाहुना जनहरू, त्यसमा पनि उपाध्यक्ष, उहाँका सम्पूर्ण परिवारजन सबैमा म हार्दिक नमन गर्दै सर्वप्रथम उद्घोषकज्यूले आर्थिक आम्दानी खर्चको भएको छ। यो शक्तिपीठ भनेको सन्तान प्राप्ति अथवा छोरा प्राप्ति, छोरी प्राप्तिको कुराहरू हो। यो प्राप्त हुने या माग गर्ने हो। प्राप्ति पछाडि हाम्रो बोल्ने अथवा छिटै बोली आएन भने पनि छिटै बोलिदिनु भनेर पनि माग्ने या भाकल गर्ने परम्परा हो। अन्य अब यहाँनिर हामी ऐश्वर्य प्राप्तिको लागि पनि र हाम्रो बौद्धिक विकास को लागि पनि माग गर्ने खाता कलमहरू कापीहरू चढाउने पनि गरेका छौँ। यो सबै भक्तजनहरूले यही बुझेर आउनु भएको छ। यहाँ मभन्दा करिब करिब 7 वर्ष अगाडि भनेर उहाँले भर्खर भनिसक्नु भएको छ र यसको महिमाको बारेमा यिनै कुरा।
इतिहासको बारेमा भन्नुपर्दा छोटकरीमा भन्नुपर्दाखेरि आजभन्दा लगभग 200 वर्ष अगाडि 1922 सालतिर चाहिँ यहाँको अलिकति जग्गादार भनौँ जिम्मेदार धनराज लिम्बू सुब्बा चाहिँ अपुताली भएको अवस्था थियो।
हजुर। हजुर।
कुनै छोरी मात्रै जन्मिने, छोरा नजन्मिने, त्यस्तो अवस्था हुँदाखेरि उहाँ यही ठाउँमा चाहिँ यसो चाहिँ के अरे शिकार खेल्दै जाने क्रम, अब अलिक छोरा नभएपछि अलिक
ए हजुर।
खाली त होइन त हौ, खाली त होइन त हौ, सदा रहेको हुन्छ।
उरात विरात लाग्ने भएको हुँदा त्यस ताकामा यहाँ शिकार गर्दै जाँदा एउटा मृग चाहिँ नि यही अडारमा लुकिगएको हराएको उहाँले हरायो।
ए मृग।
अनि भरे लोप भयो। अनि भरे राति सपनामा चाहिँ पाउँदाखेरि होइन मलाई किन मार्नु खोज्यौ तिमीले, र म तिमीलाई वरदान दिन्छु, त्यही ठाउँमा चाहिँ के अरे यो चाहिँ पूजा आकल भाकल गर्नु, तिमीले इच्छाको मनोकाङ्क्षा पुरा हुन्छ। रामनवमीको दिनमा त्यो ठ्याक्कै त्यो रामनवमीको अलिक अनि त्यो भएपछि यहाँ त्यो सही दिन चाहिँ नि त्यो जुन बेलुकी सपना पाएको अनुसारलाई त्यो अवस्थामा तेनुपाको एउटा देव देवता निकाल्ने धामी उहाँको बासमा बस्नुभएछ।
ए हजुर।
त्यो चाहिँ नै रामनवमीको अगाडिको दिन भएपछि अनि लो त्यो चाहिँ बौली नै गर्ने, तपाईँले त्यहाँ पूजा गर्नुभएको रहेनछ, यसो गर्नुभएको रहेनछ।
अघिल्लो दिन। हजुर।
त्यही दिन चाहिँ नि अनि जम्मा भएर यहाँ आएर खनेको भएको हुनाले खदले, खादोल बनाएको हुनाले नाम पनि खदले।
ए हजुर।
अनि जस्ट त्यसको 1 वर्ष 1.5 वर्ष भनौँ पछाडि पुत्र जन्म्यो, जन्मे सिद्ध भयो मनोकाङ्क्षा।
हजुर।
अनि त्यतिखेर चाहिँ खनेर आएको हुनाले खदले, मनोकाङ्क्षा पुरा भएको सिद्ध भएको हुनाले सिद्धदेवी देवस्थल मन्दिर रहनु गएको हो।
ए सिद्ध। ए
र अहिलेसम्म यो देवीको यो मन्दिरको महिमा चाहिँ नि अब सन्तान नहुनेहरूले सन्तान प्राप्तिको लागि यहाँ मनोकाङ्क्षा लिएर आउनुहुन्छ।
आउनुहुन्छ।
तपाईँको धेरै जिल्लाबाट तपाईँको सरकारी कामकाजको क्रममा कोही पुलिस विभागमा, कोही शिक्षक, कोही स्वास्थ्यमा आउने हुनुहुने अर्को मनोकाङ्क्षा पुरा भएको हुनाले उहाँहरू आउनु भएको छ। यहाँ कतिपय हामी जानुभएको छ यसरी। अनि अन्य शिक्षाको लागि पनि विद्यार्थीहरू आउनुहुन्छ।
हजुर।
अन्य आफ्नो सन्तान जन्मेकाहरू बोली ढिलो आउने नआउने त्यसले बोली खोलाउनुको निमित्त पनि मनोकाङ्क्षा लिएर आउनु भएको छ, आउनुहुन्छ।
हजुर।
उहाँको पुरा भएपछि यहाँ आउने गर्नुहुन्छ। अब त्यस्तै हरेक सुस्वास्थ्यको क्रमहरूमा पनि यहाँ हो, यहाँ बस चल्दैन,
ए बस चल्दैन यहाँ।
यहाँ धुप कुन परेवा उडाउने, आफूले मनोकाङ्क्षा जे लिएको छ पुरा हुँदै आएको कुराहरू प्रशस्त भक्तजनहरूको विश्वासले गर्दाखेरि अहिलेसम्म यो महिमा यसरी शक्ति अगाडि बढेको।
ए
यहाँ जातीय विभेद पनि छैन, लिङ्गीय विभेद पनि छैन। जुनसुकै जातको आओस्, लिङ्ग जुन चाहिँ महिला पुरुष जे होस्, आफूले आफूले पूजा गर्ने हो, आफैले माग्ने हो।
हजुर।
यहाँ ब्राह्मणजीहरू हुनुहुन्छ, उहाँहरूबाट आशीर्वाद कृपा लिने हो।
हजुर।
उहाँहरू त्यति हो। जुन मूलमा कसैले पूजा मागिदिने होइन, आफ्नो मनोकाङ्क्षा के छ आफैले माग्ने। हजुर, यही हो जानकारी।
ए हजुर हजुर। अनि यहाँको यो भौतिक संरचनाहरू विकास भएको देखियो, यो चाहिँ कहाँबाट बजेट ल्याउनु भएको कि यो भक्तजनहरूकै चन्दादाताबाट गर्नुभएको कि के छ?
धन्यवाद हजुर। यो पहिले चाहिँ अलिकति जीर्ण अवस्थामा थियो।
हजुर।
म महिमा ठुलो थियो, भौतिक संरचना चाहिँ जीर्ण अवस्था थियो। यसलाई चाहिँ के अरे उजागर गर्नुको लागि यहाँ बुदुकका युवा साथीहरू अनि त्यतिखेरको तत्कालीनको वडा अध्यक्ष दुर्गास बहादुर सुवेदीज्यू हुनुहुन्थ्यो।
ए हजुर, उहाँ नै हुनुहुन्छ।
उहाँहरूको पहलमा एउटा समिति गठन गऱ्यौँ। समिति गठन गरेपछि आर्थिक चन्दा सङ्कलन गर्ने भन्ने खालको एउटा प्रस्ताव पास गऱ्यौँ र विदेशमा वैदेशिक रोजगारको क्रममा जानुहुने साथीहरूबाट पनि प्रशस्त चाहिँ आर्थिक सहयोग भयो र हामीले देउसी पनि खेल्यौँ उहाँहरूकै रोबरमा वडा अध्यक्षज्यूहरूको टिका कोइरालाज्यूकै उहाँको नेतृत्वमा गरियो र केही 2-4 लाख रुपियाँ।
हजुर
त्यस पछाडि स्थानीय चौबिसे गाउँपालिकाबाट पटक पटक गरी 18, 19, 20 लाख समथिङ यहाँ भयो यो संरचना। अनि भूजलधार त्यतिखेर भूजलधार पनि थियो, भूजलधारले चाहिँ त्यहाँबाट 5 लाख। अनि त्यस पछाडि सिडिओ कार्यालय जिप्रकाबाट पनि केही सहयोग र यहाँ नेपाली काङ्ग्रेसका त्यतिखेरको सङ्घीय नै हो नि, सङ्घीय संसद संविधान सभाका सदस्यज्यूहरूबाट पनि 5 लाख 5 लाख यसरी गरेर यहाँको जुन भक्तजनहरूको यहाँ आवश्यकता के छ भन्ने सुझाव लिएर आवश्यकतालाई परिपूर्ति गर्नुको निमित्त हामीले केही क्रमहरू अगाडि खाने पानी, शौचालय, प्रतीक्षालय, बाटो, अब यो विकास भौतिक विकास गर्ने क्रम चाहिँ अहिले पनि गाउँपालिकाले हामी मागिराखेका छौँ। यसलाई अलिक टहरो बनाएर व्यवस्थित गर्ने चाहिँ छौँ। अहिलेसम्म प्राप्त भएको छैन, आशा छ, आशा गरिराखेका छौँ।
थोरै जग्गा यहीँ जमिन मागेर जमिन
हस्, अनि यहाँ म विगतको वर्षदेखि म यहाँ आइरहेको छु।
हजुर
विशेष गरी यहाँ रामनवमीमा चाहिँ अब मेला लागेकै देखियो, भक्तजनहरूको भिड।
हजुर,
तर यहाँ परिसरमा हेर्दा मैले रामको मूर्तिहरू चाहिँ कहीँ देखिनँ र विशेष गरी रामनवमीमा यस्तो लाग्ने भिड, यहाँ एउटा रामको पनि प्रतिमा स्थापना गर्नुपर्ने जस्तो देखेँ। यसमा के छ समितिको सोच?
होइन यो एकदम सान्दर्भिक कुरा गर्नुभयो, सोध्नुभयो, सरलाई धन्यवाद। यो कुराहरू अब काम गर्दै जाँदाखेरि सुझावहरू कलेक्सन गरिराखेका छौँ। आज यो सुझाव आयो, एकदम तपाईँहरूलाई धन्यवाद। यो अब यस प्रयोजनको लागि हामी समितिमा व्यापक छलफल गरेर हामी आगामी आउने सालमै हामी चाहिँ तयार गर्ने पक्षमा नै हुनेछौँ। यो आज मात्रै यो सुझावहरू आइराखेको छ। यो धेरै खुसीको विषय र यो धेरै अति आवश्यकताको विषय हो। यसको स्थल पनि पूर्व वडा अध्यक्षज्यूसँग अघि सानो कुरा गर्नुभयो, स्थल पनि यहीँनिर नै भन्ने खालको पनि अब आर्थिक सङ्कलन कसरी गर्ने भन्ने क्रममा अब समितिमा हामी कुरा गर्छौँ र हामी आर्थिक सङ्कलन गरेर हामी त्यो सम्पन्न गराउँछौँ। यहाँको सुझाव।
हस्, धन्यवाद। आगामी सालमा चाहिँ लगभग रामको प्रतिमा देख्न पाइयोस्, धेरै धेरै शुभकामना छ। दिदी, यहाँ चाहिँ हुनुहुन्छ यस खादले देवीकै समिति सदस्य तथा पूर्व वडाध्यक्ष।
व्यवस्थापन समिति सदस्य।
यस मन्दिरको बारे केही बताइदिनुहोस् न हजुर।
नमस्कार, म दुर्गाबहादुर सुवेदी।
हजुर
म यो खादले सिद्धदेवी देवस्थान व्यवस्थापन समितिको सदस्य अनि पूर्व वडाध्यक्ष पनि।
हजुर
अब यसको इतिहासको बारेमा अघि हाम्रो सचिवजीले धेरै कुरा भन्नुभयो।
हजुर
यो चाहिँ तपाईँको खादले भनेको उत्खनन गरेर चाहिँ यो एकदमै प्राकृतिक हो, नेचुरल हो।
हजुर।
यसलाई उत्खनन गरेर सपनामा पाएर उत्खनन गरेर तपाईँको निकालेको हुँदा खादले यो चाहिँ लिम्बू भाषामा छ। अनि सिद्धदेवी भनेको आफ्नो मनोकाङ्क्षा पुरा हुने, सिद्ध हुने भएकोले सिद्धदेवी भनेर नामाकरण भएको हो।
ए हजुर।
यो चाहिँ जिल्ला प्रशासन कार्यालय धनकुटामा चाहिँ दर्ता भएर एउटा समिति, आधिकारिक समिति पनि छ। र यसको बारेमा चाहिँ अब यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ।
ए हजुर
यो आज चाहिँ विशेष आज मेला भयो, अरू दिन प्रायः शनिबारको दिन चाहिँ तपाईँको धेरैजना आउनुहुन्छ। यहाँ सबै जात जाति तपाईँको सबै धर्म मान्ने भन्दा अरू अन्य धर्मको त आउनु नै, हिन्दू धर्म मान्ने नै विश्वास गर्ने होइन, उहाँहरू नै आउनुहुन्छ। तर यहाँ कुनै विभेद पनि छैन। यहाँ तपाईँको विशेष गरी सन्तान माग्ने, सन्तान नहुने सन्तान माग्ने र अहिलेको समय पनि यो चाहिँ पुरा भएको विश्वास भएको अवस्था छ।
हजुर
धेरैजना चाहिँ यहाँ मागेका बच्चाहरू तपाईँको यहाँ देखाउन ल्याउनुहुन्छ। मैले चाहिँ एउटा मेरो गाडीको, हामीहरू एउटा बस व्यवसाय गर्थ्यौँ, बस व्यवसाय ड्राइभर, उहाँको चाहिँ सन्तान नभएको भएर चाहिँ एकदम रक्सी खाइरहने गर्नुहुन्थ्यो।
हजुर
उहाँलाई चाहिँ ल हाम्रो चाहिँ देवस्थान यस्तो छ, त्यहाँ माग्यो भने पुरा हुन्छ भनेपछि उहाँले एक साल चाहिँ उहाँको श्रीमती सहित यहाँ आउनुभयो माग्नलाई, अर्को साल छोरै लिएर आउनुभयो। अहिले पनि प्रत्येक वर्ष गाडी लिएर उहाँको छोरा देखाउनु लिएर आउनुहुन्छ, त्यो चाहिँ विश्वास छ।
ए
त्यसो भएकोले गर्दाखेरि यहाँ चाहिँ तपाईँको यसको व्यवस्थापकीय कुराहरूमा पनि अहिले धेरै राम्रा सुझावहरू पनि आएका छन्।
हजुर हजुर,
व्यवस्थापन हामीहरू समितिको तर्फबाट लागेका छौँ। यसलाई गाउँपालिका तर्फबाट, तपाईँको अन्य जनप्रतिनिधिको तर्फबाट सबैबाट चाहिँ यसको चाहिँ जुन पूर्वाधार निर्माणको कामहरू भइरहेको छ र प्रचार प्रसारमा लानको लागि पनि समितिले अगाडि चाहिँ यसलाई चाहिँ अझै प्रचारमा लाने कामहरू पनि गरिरहेको छ।
हस् हस्, धन्यवाद। ल आमा नमस्कार छ। कति वर्ष पुग्नुभयो?
धन्यवाद बाबु। 80 वर्षमा हिँड्दैछु।
80 वर्ष। अनि तपाईँ यहाँ तपाईँको बुवा आमाले तपाईँलाई मागेपछि जन्मिनु भएको हो?
हो, 100 सालको रामनवमीमा आएर माग्नुभयो अरे।
हजुर
अनि म 1 सालको साउनमा जन्मिएँ अरे।
हजुर
अनि म जन्मिएपछि अब छोरी जन्मी, यो छोरीलाई पढाउनु, अक्षर चिराउनु, अनि देवी थानमा लगेर तैँले गीता पाठ गराउनु है भन्नुभयो अरे बाले।
हजुर।
अनि तपाईँले पनि पढाउनु नि, मैले पढाउनु पर्छ र भने होइन, तँलाई पाल्ने छोरी तैँ पढाउनु, तैँ लगेर पाठ गराउनु भन्नुभयो अरे बाले।
ए
अनि बुवा 3 सालमा बिति जानुभएछ।
ए अँ
अनि त्यहाँदेखि मलाई 7 सालमा मेरी आमाले धेरै दुःख गरेर अक्षर चिराउनु भयो। अनि 9 सालसम्म म गीता पाठ गर्न सक्ने भएछु।
ए अँ। अनि यहाँ सुन्नु त, यहाँ जे होस् यहाँ मागेको कुराहरू पुरा पुरा भएको छ।
पुरा भयो, म जन्मेँ।
ए हजुरको नाम के भनिदिनु त?
प्रेम कुमारी सुवेदी।
प्रेम कुमार सुवेदी। ए ल,
मलाई बोलाउने नाउँ चाहिँ देवी भनेर बोलाउँछन् माइती बाहुली पनि।
ए हजुर हजुर। ए कहाँ बस्नुहुन्छ अहिले?
म चाहिँ अहिले धरान बस्छु। मेरो जन्म चाहिँ यो पुर्ले गैँडाको पौवा भन्छ नि, जरुवाबाट अलिकति उकालो जाने त्यहाँ घरे कल्पना गरिरहन्छु।
हजुर। ए
अनि मेरी कान्छी छोरीलाई ल्याउन बाँकी रह्यो।
ए
उहाँ धादिङबाट काठमाडौँदेखि आएकी जेठा जेठी र कान्छी छोरी पनि। कान्छी छोरीलाई चाहिँ त्यसलाई दाजुभाइमा केही नराम्रो भयो, रुसो गयो अरे, अनि ऊ आइन।
ए हजुर।
त्यो चाहिँ अब त्यसलाई पनि कुनै बेला ल्याउँछु,
ए अहिले उहाँ
केन्द्रीय सदस्य हुनुहुन्छ।
ए ल हस् हस् आमा, ल धेरै धेरै धन्यवाद छ। आमाको अझै पूर्ण आयु रहोस्, चिताएको पुगोस्।
फेरि पनि आउन सकौँ, भेट होस् फेरि पनि।
हस् हस् हस्। कहाँदेखि आउनु भएको छ तपाईँहरू? पूजा गर्न आउनु भएको होला होइन?
मौना बुद्धो।
मौना बुजुर्ग यहाँ वर्षेनी आउनुहुन्छ?
हामी आउँछौँ।
हजुर पनि यहाँ पूजा गर्न आउनु भएको होला।
हजुर, म यहाँ प्रत्येक वर्ष आउने गर्छु।
ए कस्तो छ यहाँको? अब अरू कुराहरू त थाहा भयो यसको, तपाईँको विश्वास कस्तो छ, के छ?
अब यो चाहिँ कस्तो छ भने यो प्रत्येक वर्ष यो रामनवमीको अवसरमा यहाँ विशेष पूजाआजा हुन्छ र यहाँ चाहिँ जे मनोकाङ्क्षा राखो त्यो चाहिँ पुरा भएकै छ।
ए
त्यही भएको हुनाले पनि म प्रत्येक वर्ष यहाँ आउने गर्छु।
ए हजुरको नाम भनिदिनु न।
मेरो नाम निलाराम श्रेष्ठ, मेरो घर चुइन्जे गाउँपालिका वडा नम्बर 7 मा यहाँदेखि तल पर्छ।
ए
यो मन्दिर निर्माणको क्रममा मैले थोरै सहयोग पनि गरेको छु।
ए हस् हस्, धन्यवाद छ। माताले रक्षा गरून्। हजुर यहाँ पूजा गर्नु बस्नुभएको हो कि आजको लागि मात्रै बस्नुभएको हो?
म यो वडाबाट नै पुजारीमा नियुक्त भएको म र शिव भण्डारी भन्ने दुईजना, हामी दुई भाइ नियुक्ति भएको।
ए ए
शिवजी आज आउन भ्याएनन्।
ए भनेपछि यहाँ नियुक्तिवाला पुजारी हुनुहुन्छ।
हजुर, पुजारीमा नियुक्ति भएको।
पूजा त आफै हुँदो रहेछ यहाँ भक्तजनहरूको। हजुरले चाहिँ टिका प्रसाद वितरण गरिराख्नु भएको छ।
टिका प्रसादहरू
ए कस्तो छ यहाँको भक्तजनहरूप्रति आस्था विश्वास कस्तो छ?
भक्तजनहरूप्रति यहाँ आएर पूजाआजा गरेर आफूले चिताएको, मनले चिताएको कुरा पुग्छ भन्ने विश्वास, जनविश्वास छ अहिलेसम्म।
विश्वास। ए अनि यहाँ सबै भक्तजनहरू आउँछन्, जस्तो सबै जात जातिका आउँछन्?
जुनसुकै जातिका पनि
हस् हस्, धन्यवाद छ,
त्यस्तो भेदभाव कुनै छैन।
धन्यवाद छ। हजुर नमस्कार, हजुरको परिचय?
नमस्कार नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो नाम कृष्ण गोविन्द चेम्जोङ।
हजुर।
मेरो घर चौबिसे गाउँपालिका वडा नम्बर 7
ए
हो। टोल चाहिँ पाँचघरे टोल भन्छ।
ए हजुर, अनि यहाँ हजुर यस समितिमै हुनुहुन्छ होइन?
हजुर,
अब आज यहाँ धेरै भक्तजनहरूले चाहिँ घुइँचो पनि छ र प्रत्येक भक्तजनहरूले धेरै भेटीहरू सङ्कलन चढाइराख्नु भएको छ।
हजुर,
यो भेटीहरू चाहिँ समितिकै मातहतमा हुन्छ अथवा के हुन्छ, कस्तो गर्नुहुन्छ यसलाई?
यो भेटीहरू समितिको मातहतमा हुन्छ।
हजुर।
मन्दिरमा चढाइएका भेटीहरू चाहिँ सङ्कलन गर्ने हामीहरूले मान्छे राखेका छौँ।
ए हजुर।
सङ्कलन हुन्छ र यो यही खादले सिद्धदेवीको नाममा गोल्ड कप सञ्चालन हुन्छ यहाँनिर।
अँ हजुर।
अहिले सातौँ वर्ष हुँदैछ र त्यो गोल्ड कपलाई त्यसको व्यवस्थापन खर्च भनेर यहाँबाट भेटीमा जति पैसा आउँछ त्यति कहिले हामी 8,000, कहिले 10,000, 12,000, 15,000, 20,000 यसरी कहिले धेरै पनि हुन्छ, कहिले थोरै हुन्छ।
ए हजुर हजुर।
गत वर्ष चाहिँ 8,000 मात्रै भएको थियो, एक साल 24,000 पनि भएको थियो। यो चाहिँ त्यो खेलकुद भनेर फुटबल टुर्नामेन्ट सञ्चालनार्थ उहाँहरूको व्यवस्थापन खर्च भनेर हामी समितिले दिने खर्च चाहिँ त्यति दिन्छौँ।
ए ए ए अनि त्यो गोल्ड कपबाट आएको आम्दानीहरू चाहिँ के छ हजुर?
गोल्ड कपबाट आएको चाहिँ गोल्ड कप सञ्चालन गर्ने त्यहाँबाट चाहिँ आम्दानी त हुन्छ, त्यसलाई सार्वजनिक गर्ने हो आम्दानी खर्च, त्यसबाट ब्यालेन्स हुने
ए हजुर। ए जे होस् यो समितिले चाहिँ त्यहाँ सहयोग गर्ने कुरा हो।
त्यहाँ सहयोग गर्ने हो।
ए हस्।
त्यो यसकै नाममा भएको हुनाले खादले सिद्धदेवी गोल्ड कप नै भनेर चलाइदिएको हुनाले यही अवसर पारेर फेरि रामनवमीमा फाइनल गराउनुहुन्छ।
ए हजुर हजुर। ए
अनि त्यसो भए आज फाइनल हुँदैछ, भरे हुन्छ फाइनल।
त्यसो भए आज पनि भइरह्यो होला। ए हस्, त्यसो भए हामी पनि हेर्न पाउने रहेछौँ।
पाउनुहुन्छ, पाउनुहुन्छ।
हस् हस्, ल जानकारीको लागि धन्यवाद। यस्तै यो मन्दिर चाहिँ अझ राम्रो भएको देख्न पाऊँ।
हवस् हवस्, स्वागत छ तपाईँको, धन्यवादको लागि।
हजुरलाई धन्यवाद छ।
हामी यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको काउन्सिलिङहरू, परामर्शहरूलाई एकदमै लागू गर्ने, गर्दै जाने, जति सक्छौँ त्यति गर्दै जान्छौँ भन्ने हामी यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। हवस् त, हाम्रो देवस्थान तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद, यहाँ आइदिनु भयो।
हस्
मिडियाकर्मीहरू यहाँको केही कुराहरू उजागर गरिदिनु भयो। मिडियामा गएपछि यसले अलिकति पर्यटनको रूपमा यसले पनि विकास गर्ने अवसर पाउनेछ, पाओस्, यहाँहरूको हात छ त्यसमा मिडियाकर्मीको।
हजुर।
यहाँहरूलाई धन्यवाद छ। हवस्।
हस् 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 हजुर। ल यिनै जानकारीहरूसहित अब यहाँबाट म पनि बिदा हुन चाहन्छु। खादले माता देवीले रक्षा क्षमा गरून्।